हेलो, हाई, नमस्ते अनि स्वागत छ। तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल जय हो। र जय होको बसाइमा आज हामी पक्कै पनि झापा स्थित दमक आइपुगेको छौँ। फ्रेममा देख्न सक्नुहुनेछ चर्चित युट्युबर समीर सुवेदी मसँग यतिखेर हुनुहुन्छ। उहाँसँगको अन्तर्वार्ता चाहिँ म लिनको लागि गइरहेको छु। के कस्तो लाग्छ, भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। दाइलाई स्वागत छ।
जय हो, नमस्ते।
ओके दाइ, के छ आज?
एकदम ठिक छ। गणेश भाइसँग धेरै पछि भेट भयो, एकदम झन् धेरै खुसी लागेको छ। पुराना दिनका यादहरू झलझली आइरहेको छ, एकदम मजा छ।
ओके, हामी पुरानोदेखि नयाँ दिनको पनि सुरुवात गर्नेछौँ होइन। पुरानो हामीले लगभग आजभन्दा 7-8 वर्ष अगाडि काठमाडौँमा गरेको सिरियलहरू धेरै थियो क्या दाइ। त्यो विषयमा चाहिँ तपाईँले केही बोलिदिनु होला, केही खोलिदिनु होला।
एउटा बेला थियो काठमाडौँ सङ्घर्षै सङ्घर्ष गर्न भनेर छिरियो। त्यो बेला आइन्द्र भन्ने मेरो साथी एकदमै धेरै सम्झिन्छु। आइन्द्र लिम्बू अहिले कोरियामा छ।
अहिले कोरियामा हुनुहुन्छ।
आइन्द्र र म एकदम धेरै दुःख गरियो, कति ती बाटा गल्लीहरू हिँडेर काठमाडौँका सबै हामी हिँडेरै पार गरेका छौँ। अनि कति रात भोकभोकै सुत्यो, कति के के गरियो, ती धेरै कुराहरू छन्। र त्यो बेलामा काठमाडौँ यता पूर्वबाट कोही काठमाडौँ गयो भने के लाग्थ्यो भने हामीले आफूले पाएको दुःख चाहिँ हामीभन्दा होइन हाम्रो भाइहरू, हाम्रो अग्रज अथवा हामीले माया गर्ने भाइहरू कोही पनि काठमाडौँ छिरे है भनेपछि मलाई मनमा चस्सा हामीले जस्तो दुःख त पाएनन्, खान पाए कि पाएनन् भन्ने लाग्थ्यो क्या मलाई। त्यसपछि गणेश भाइहरू पनि काठमाडौँ जाने, भाइ के छ, कहाँ छौ, खाना खाँदैछौ कि छैनौ, के छ, आओ यहीँ बसौँ भन्ने। अनि त्यसपछि भाइहरू पनि आएपछि हामी सँगै बस्यौँ, सुजन भाइ, गणेश, म, हामी सबैजना होइन। एउटा माहौल बन्यो एकदम दाजुभाइ मजाले दुःख गरियो, बसियो, गरियो। र त्यो चाहिँ आफूले पाएको दुःख भाइहरूले नपाउन् भन्ने हिसाबले पनि हामी होइन दुःख गरियो। त्यो बेला अब जे सिरियलहरू पनि बनाउँथ्यौँ। बहुप्रतिभाको एकदम बहुत प्रतिभा छ भाइमा। क्यारिकेचरमा पनि धेरै कति हो कतिको आवाज निकाल्ने, हुबहु निकाल्ने होइन। भाइहरू सबैजना एकदमै आशिष भाइ फट्याङ्ग्रे, अनि उता पश्चिमको एउटा भाइ थियो नि, के को,
सुरेश बुढाथोकी,
सुरेश भाइ होइन, एकदम कला नै कला। हाम्रो आशिष ठकुरीदेखि लिएर सबैजना हाम्रो ग्याङै थियो त्यो बेला।
ग्याङै त ग्याङै त
अनिल बराल भान्जाको कुरा अब आउँदैछ, काठमाडौँको त्यो थियो। अनिल बराल भान्जा फेरि कस्तो भने लिरिक्स चाहिँ बबालै र स्वर पनि उस्तै मिठो,
Thank you, thank you, धेरै धेरै धन्यवाद मामाश्री।
खतरा। मैले पहिले इन्टरभ्यू लिएको थिएँ क्या सुरुमा भान्जाको, साह्रै एकदम राम्रो।
Thank you.
भान्जा अगाडिबाट क्यामेरा खिच्दै हुनुहुन्छ।
क्यामेरामै हुनुहुन्छ भान्जा। ठिक छ, भान्जालाई पनि एकदम धेरै शुभकामना, किनभने एक दिन चाहिँ जसरी भिटेन समीर होइन, भिटेन लाउरेहरू जसरी सफल हुनुभएको छ, त्यसरी नै हाम्रो भान्जा पनि त्यत्तिकै क्षमतावान मान्छे हो, त्यहाँभन्दा कम भन्ने कहीँ पनि छैन क्या।
हजुर।
एकदम खतरा मान्छे हुनुहुन्छ, उहाँको ऱ्यापमा एकदम मिठो छ, त्यो पनि देख्न सकिन्छ चाँडै होइन तपाईँहरूले। अनि अब सबै कुराहरूमा त अब गणेश भाइ के भन्दैन मैले यार, मलाई त कस्तो मनमै बेग्लै लाग्यो यार।
दाइ होइन, धेरै धेरै समय पछाडि चाहिँ दाइ र हाम्रो यसरी दमक स्थित यो लेनदेन मिनी मार्केट होला सायद, यहाँ भेट भइरहेछ होइन, यो बासन चौतारी होला, यहाँ भेट भइरहेछ। अनि दाइ र मेरो भलाकुसारी चाहिँ पक्कै पनि तपाईँहरूमाझ रहिरहेको छ। मैले अझै पनि भन्छु कि अब हाम्रो सङ्घर्षको दिनहरू त तपाईँले थाहा पाइसक्नुभयो के कस्तो भएको थियो भनेर। अनि दाइको एउटा क्यारेक्टर चाहिँ मलाई सबैभन्दा बबाल लाग्ने क्या, चिबे भएको क्यारेक्टर बबाल लाग्ने। दाइलाई अलिकति क्यारिकेचरको मोडमा पनि म छिराउन चाहन्छु, किनभने अलिकति रमाइलो पनि होस्।
ल त्यति बेला मेरो भतिज अनि हो, हामी दुईजनै गर्थ्यौँ है।
हस्, लु लु, ठिक छ, ठिक छ, ठिक छ
दुईजना
के पो थियो नाम त भतिजको त, के पो
मामाश्री।
कागे
कागे।
लु मामाश्रीको त्यो कागे सुनौ।
बाबा ठाकुरले के माल जन्मिने मान्छे चाहिँ यति मजाको आउँदा रहेछन् कहाँ थिए?
तपाईँलाई झन् त्यत्रो दमक दमकबाट खोज्न आएको, कहाँ हराउनु भयो तपाईँ?
ठक्क मलाई खोज्दा बाटा बाटा भेटिन्छ मलाई। अब यस्तै धेरै भयो छोडेको, जस रमाइलो एउटा बेला थियो, सुटिङ गर्थ्यौँ हामी।
एकदम।
ए दाइलाई सोध्छु ल म, वैवाहिक जीवन कस्तो बितिरहेको छ दाइ?
वैवाहिक जीवन अब यस्तै हो, राम्रो छ। अब
किनभने अब सिङ्गल लाइफ र वैवाहिक जीवनमा चाहिँ कतिको फरक पाउनुभयो तपाईँले?
उस्तै छ। मैले चाहिँ खासै फरक किन पनि पाइनँ भने मेरो पहिलेदेखिकै चिनजान एकदम धेरै माया गर्ने मलाई सुरुदेखि नै होइन।
सिङ्गल हुनु र मिङ्गल हुनु।
अब दीक्षासँग मेरो बोलचाल भनेको सुरु आजभन्दा धेरै अगाडि पनि भाउजू भन्ने भाइहरूले त्यो 11 वर्ष त लभै पऱ्यो होइन, त्यो भएर पनि पहिलेदेखि नै चिनिराखेको, बुझिराखेको, हरेक कुरा सल्लाह गर्ने, बोल्ने ओर्ने सबै कुरा यस्तो छ है भन्ने पहिलेदेखि नै थियो।
म भनेपछि वैवाहिक जीवनमा फरक परेन।
त्यो भएर त्यति साह्रो चाहिँ फरक चाहिँ छैन, उस्तै नै
भने चाहिँ वैवाहिक जीवन एकदम हाँसी हाँसी खुसी बितिरहेको छ होइन।
एकदम खुसीले खुसीले बितिरहेछ।
लु एउटा कुरा चाहिँ मैले मामालाई सोध्न चाहेँ ल।
हजुर भान्जा,
जस्तै तपाईँ यता झापाबाट काठमाडौँ जानुभयो, गणेश तपाईँ एकै ठाउँमा बस्नुभयो, त्यो बेलामा त स्ट्रगल एकदमै भयो नि त, कम्पिटिसन थियो जसरी।
हजुर बस्यौँ। स्ट्रगल त तर भाइहरू आइपुग्दा स्ट्रगल फेस अलिक सकिसकेको थियो। मेरो डेन्टल थियो त्यो बेला, डेन्टलले हामीलाई खान पुर्याइहाल्थ्यो।
डेन्टल थियो दाइको, डेन्टल थियो यता गौरीघाट ठ्याक्कै यसमा डेन्टल थियो क्या।
अनि त्यति बेला पनि हामीले एकदम धेरै अब स्ट्रगल गर्ने कुराहरू त लगभग लगभग सकेर आइन्द्र र मैले बढी स्ट्रगल गरेर त्यति बेला पनि स्ट्रगलै थियो, तर त्यो बेला चाहिँ खाना ओर्न यताउता गर्न हामीलाई सबैलाई चाहिँ म पुर्याउँथेँ जे होस् है।
पुऱ्याउनुहुन्छ दाइले, एकदम पुऱ्याउनुहुन्छ।
डेन्टल थियो।
डेन्टलबाट पुगेको थियो दाइको ठ्याक्कै गौरीघाट इसा।
त्यसो भए मामाको त्यतिखेरको सङ्घर्ष होइन, सबैलाई कसरी राख्नुपर्छ, कसरी समेट्नुपर्छ भन्ने कुरा चाहिँ मामासँग धेरै नै ज्ञान थियो।
त्यो सबै थाहा छ, धेरै नै ज्ञान थियो त्यतिखेर दाइसँग।
अब होइन यस्तो कस्तो भयो के भयो, मैले मेरो भाइहरू एकदम मलाई हाम्रो यता पूर्वको मान्छे भन्ने बित्तिकै काठमाडौँमा कस्तो आफ्नोपन लाग्छ, त्यही माथि अब एउटै फिल्डको एकदमै होइन जेमा पनि अब मेरो सबैभन्दा प्यारो भाइहरू हुनुहुन्छ उहाँहरू, अनि उहाँहरू सँगै हुँदा त मलाई त्यसै पनि एउटा फ्यामिली भइयो होइन।
हजुर हजुर।
अब कस्तो गरेँ के गरेँ कसरी गरियो हामीले सबैले अब के के गरियो, मैले कति कुराहरूमा अब कति कमी भयो होला के होला, तर त्यसमा पनि होइन दुःख सुख भयो भनौँ न।
जस्तै भाग्य नेउपाने दाई आउनुभयो होइन, त्यो समयमा चाहिँ तपाईँको भाग्य नेउपाने दाईसँग कसरी भेट भयो, कसरी परिचय भयो?
भाग्य नेउपाने सर भनेको चाहिँ यस्तो मान्छे हो कि मनमा कसैप्रति पनि एकजनाप्रति पनि रिस राग अलिकति रिसाएको पनि मैले देखेको छुइनँ।
हजुर
सरसँग सुरुदेखि धेरै अगाडिदेखिको चिन्जान हो मेरो, एकदम नजिकको मेरो यहाँभित्र धेरै मान्छेहरू हुन्छन्, त्यतिमध्येमा यहाँ पस्ने गरेको मान्छे थोरै मात्रै हुन्छन्, यहाँभित्रको मान्छे हो मेरो सबैभन्दा एकदम मनदेखि मलाई धेरै माया लाग्ने होइन। अब साथीभाइमा अब सबैजना हुनुहुन्छ, जस्तो गणेश भाइ मनभित्र बसेको मान्छे, मुटुमा बसेको मान्छे, सुजन भाइ भयो होइन, शिशिर बुढाथोकी, आइन्द्र लिम्बू होइन, सुमन रैका मगर, खगेन्द्र, अनि अनिल भान्जा हुनुभयो होइन, अनि त्यस धेरैजना हुनुहुन्छ
हजुर। अनि म चाहिँ थिएँ कि थिइनँ मामा तीमाथि?
ओके,
हजुर
सबैजना।
कुराकानी हामीले गरिरहेछौँ है। अब दाइलाई के सोध्नु है, सोध्नु त हामीले सोधिसक्यौँ। हामी छोटो मिठो भेटघाटको क्रममा यो अन्तर्वार्ता चाहिँ लिइरहेको छौँ।
हजुर
जय हो युट्युब च्यानल तपाईँहरूले हेर्दै हुनुहुन्छ प्रत्यक्ष रूपमा। अनि यो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। यो किनभने अनिवार्य छ है कि त हामीले होइन दाइ, हालेको प्रत्येक भिडियो तपाईँहरूमा पुगोस्।
यो
हामी बिस्तारै आज मोबाइलबाट आएको छौँ, भोलि क्यामेराबाट आउँछौँ, पर्सि ड्रोनबाट आउँछौँ।
हो।
यो चाहिँ एउटा अपडेट पनि हुनेछ।
अनि अहिले अस्ट्रेलियामा बस्ने शम्भु सुवेदी हुनुहुन्छ, सुरेश खड्का हुनुहुन्छ, उहाँहरूलाई पनि म अनुरोध गर्छु यहाँ मजाले यो च्यानल सब्सक्राइब गरिदिनु होला, मजाले गर्नु होला होइन, अनि भाइहरूलाई सपोर्ट गरिदिनु होला।
हजुर हजुर हजुर।
हाम्रो बोधराज थापा, मोहन बस्नेत सरहरू हुनुहुन्छ, धेरै धेरै मनदेखिको मान्छेहरू होइन।
हस्। आदरणीय होइन सम्माननीय मामा समेर सुवेदीलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु, किनभने यत्रो यत्रो प्रशंसा गर्नु भएको छ होइन, यत्रो हाम्रो लागि
ओके ओके दाइ, अन्तिममा
होइन प्रशंसा होइन, यो त रियल कुरा।
मरिहत्ते गर्नु भएको छ
म त केही पनि मनमा भएको ड्याङ्गै बाहिर भन्ने मान्छे हो होइन।
एकदम।
जाँदा जाँदै दाइ के भन्न चाहनुहुन्छ अन्तिम च्यानलको
जाँदा जाँदै कस्तो भने यो च्यानललाई नयाँ च्यानल हो यो चाहिँ,
हजुर
नयाँ च्यानल?
पुरानो मान्छे हो, धेरै क्वालिटी क्षमता सबै कुरा भएको मान्छेहरू हुनुहुन्छ उहाँहरू, तर अहिले चाहिँ नयाँ च्यानल मार्फत फेरि सुरु गर्दै हुनुहुन्छ, आउँदै हुनुहुन्छ।
हजुर हजुर
उहाँहरूलाई सबैजना हामी तपाईँ हामी सबैजना मिलेर मजाले गरियो भने अझै राम्रो हुन्छ। त्यो भएर तपाईँहरूको साथ सपोर्ट चाहियो, तपाईँहरूको सपोर्ट होस्। अनि अब शिशिर छ कोरियामा, शिशिरले पनि यसलाई अलिक गरिदिनु पऱ्यो के के गर्ने होइन।
आइन्द्र दाइ हुनुहुन्छ कोरियामा।
आइन्द्र छ, शम्भु सर हुनुभयो, सुमन सर हुनुभयो होइन, अनि अब गणेश पर्साई मेरो साथी छ, अरू कतिजना हुनुहुन्छ।
हजुर।
मैले अब यहाँ हेर्नु न, यहाँ बोल्दा बोल्दै विगतका कुरा सम्झेर मेरो बिर्सनु भयो।
अनि अनिल बराल भान्जा जसले जय होस् भनेर युट्युब च्यानलको नाम राख्नु भएको छ, उहाँको लागि चाहिँ के भन्न चाहनुहुन्छ मामाश्री?
अनिल भान्जा हुनुहुन्छ होइन, जय होस् त सबैको जय होस्। यो च्यानल नै राम्रो छ किनभने सबैको जय होस्, नेपाल आमाको जय होस्, हामी सबै देश विदेशमा भएको सबै नेपालीहरूको जय होस्, सबैजनाको जय होस्, गणेश भाइको झन् जय होस् होइन, सबैजनालाई।
Thank you so much मामा।
ओके, हामी त बाहिर आउट फिल्डमा थियौँ होइन, हामी खलखली पनि भइसकेको छौँ कुराकानी तपाईँहरूले।
यतिखेर हेर्न सक्नुहुन्छ होइन, गणेश भट्टराई चाहिँ एकदमै खलखली हुनुभएको छ पसिनाले गर्दा।
हेरिसक्नु भएको छ। ए
त्यसै गरी यता मामाश्री हुनुहुन्छ, समीर सुवेदी होइन, पसिना पुसेको पुसेको हुनुहुन्छ मामाश्रीले, उहाँ
म चाहिँ पुसेको पुसेको
ल, यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो सम्पूर्ण दर्शक
अगाडिदेखि नै खलखली हुनुभएको छ।
यो भिडियोलाई सेयर गरिदिनु होला, तपाईँहरूको एउटा सेयर पनि
महानुभावहरूलाई म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। दाइले भन्दै हुनुहुन्छ भन्दा।
यो सेयर गरिदिनु होला यो भिडियोलाई, किनभने यो नयाँ च्यानल छ, जय होस् भनेर नेपालीहरूको सबैको जय होस् हो। यो च्यानलबाट अब राम्रा राम्रा भिडियोहरू आउँछन्। भाइहरूले पहिलेदेखि नै राम्रा कामहरू गर्ने मान्छे हो उहाँहरू, भान्जा अनिल हुनुहुन्छ। सबैजनाले एकदम धेरै माया गर्नुहोला। जतिले हेर्नुहुन्छ भिडियो सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको एक सब्सक्राइब भनेको पनि यहाँ ठुलो कुरा हुन्छ। म मनदेखि भन्न चाहन्छु, म पनि सक्ने जति होइन तपाईँहरूलाई म पठाउँछु, गर्नु होला। आफैले पनि जानेर पनि सब्सक्राइब गरिदिनु होला। एकदमै प्यारो मान्छे हुनुहुन्छ गणेश भाइ, अनिल भान्जा, उहाँहरूलाई सबैले साथ दिनु होला है।
ओके ल, दाइको इन्टरभ्यू लियौँ। दाइलाई धेरैभन्दा धेरै धन्यवाद छ होइन। र पक्कै पनि नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला अनि नजिकैमा रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सिनु होला, ताकि हामीले अपलोड गरेको हरेक भिडियोहरू तपाईँहरू माझ पुगोस् भन्दै म कार्यक्रम प्रस्तुता गणेश भट्टराई तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। तपाईँहरूको शुभ दिन शुभ बितोस्। हस्त, नमस्ते, जय नेपाल।
सबैको जय होस्।